बल्ल खाते ठाउँमा आएछस् होइन, त खाते ठाउँमा आएछस्। मान्छेसँग एकचोटि गल्ती हुन्छ, बार बार गल्ती हुँदैन के। मान्छेसँग एकचोटि गल्ती हुन्छ, एकचोटिको गल्तीलाई माफ गरिदिन सक्नुपर्छ भनेर मैले एकचोटिको गल्तीलाई माफ गरिदिएको थिएँ। तर त माफ गर्न लायकको मान्छे रहन्छस्। अरूलाई गाली गलोज गर्दाखेरि कम्प्लेन पर्छ कि पुलिस केस पर्छ भन्ने कुरा तँलाई प्रष्ट थाहा छ कि त खातेलाई प्रष्ट थाहा छ। थाहा नभएर तैँले त्यस्तो गरेको होइनस्, थाहा भई भई गरेको होस् के त खातेले, बुझिस् नि? र मैले चाहिँ विदेशमा, यो चाहिँ ओसाका भन्ने ठाउँमा छ है, कसैलाई के अरे इन्फर्मेसन चाहिन्छ भने यो जापानको ओसाका भन्ने ठाउँमा छ। ठ्याक एक्ज्याक्ट लोकेसन चाहिँ मलाई थाहा छैन, तर यो चाहिँ सायद नाम्बा एरियातिर, त्यताको एरियातिर हुनपर्छ मलाई लाग्छ जहाँसम्म। यो नाम्बा एरियातिर, तेन्नोजी एरियातिर बसेको हुनपर्छ होइन। के अरे ओसाकाको नाम्बा तेन्नोजी एरिया, त्यो एरियाभित्र छ यो कुकुर होइन ओसाकामा। र यसलाई चाहिँ के अरे छोड्न हुँदैन जेल कोच्नको लागि। यसलाई जेल कोच्नको लागि सबुत पुग्दैन भने म पनि कम्प्लेन गर्न तयार छु, मेरो सबुतसहित कम्प्लेन गर्न तयार छु। प्लिज यसलाई चाहिँ छोड्न हुँदैन है। रामकृष्ण ढकाल गायककार उहाँ के अरे उहाँजीले, उहाँको कम्प्लेन मात्रैले पुग्दैन भने म पनि कम्प्लेन गर्न तयार छु, तर यसलाई चाहिँ छोड्न हुन्न। अब यो साँडे भइसक्यो के, यो साँडे भइसक्यो, यो साँडे गोरु भइसक्यो होइन, यसलाई छोड्न चाहिँ हुँदैन। म पनि कम्प्लेन गर्न तयार छु। हिजो मैले छोडिदिएर यसलाई गल्ती गरेको रहेछु होइन, यो सुध्रिन्छ कि भनेर मैले छोडिदिएको हो के, तर सुध्रिएन यो। छोरी मान्छेलाई चाहिँ गाली गर्न छोड्यो, तर छोरा मान्छेलाई गाली गर्न छोडेन यसले। तर छोरा मान्छे छोरी मान्छे एउटै हो, गाली गर्न कसैलाई पनि पाइँदैन। सबुत मात्रै भए पनि पुग्छ भने सबुत म दिन तयार छु। मसँग सेभ छ यसको, यसको खातेको भिडियो मसँग अझै पनि सेभ छ, मेरो बारेमा नराम्रो बनेर बनाएको भिडियो होइन। र यसलाई थाहा नभई नभई बनाएको भिडियो होइन, यसलाई थाहा छ, यसलाई थाहा भई भई जानी जानी बनाएको भिडियो हो। प्लिज कसैलाई चाहिन्छ भने म पनि रेडी छु मेरो सबुत दिनको लागि। अझ यसलाई जेल कोच्नलाई सबुत पुग्दैन भने म पनि सबुत दिन रेडी छु। प्लिज मलाई कसैले भन्नु होला, कन्ट्याक्ट गर्नु होला होइन, कन्ट्याक्टमा आइदिनु होला मेरो है। म जापानमा छु होइन, पुलिस के अरे पुलिसलाई डाइरेक्ट पठाउनको लागि कहाँ कुन वेबसाइटबाट पठाउने हो त्यो पनि भनिदिनु होला, अनि म त्यो पनि पठाइदिन रेडी छु। अझै दुई तिनजनालाई मैले तलाउनु छ कि, ल न प्लिज यो नेपाल सरकार ल न मलाई कन्ट्याक्ट गर्नु होला कि, दुई तिनजना खातेहरूलाई अझै मैले तलाउन छ कि, ल न। मलाई अर्को एउटा खाते चुवाचेको अनुहार परेको चुवाचेले पनि भनेको नाना थरी भिडियो बनाएको छ, त्यसलाई पनि कम्प्लेन गर्नु छ मैले होइन। प्लिज नेपाल सरकार के अरे नेपाल प्रहरी मसँग कन्ट्याक्टमा आइदिनु होला, यो खातेको सबुत पुग्दैन भने मसँग छ। यस्ता खातेहरू त मसँग कति छ कति छन्। यो भिडियो चाहिँ रामकृष्ण ढकालज्यू है, हाम्रो गायककार रामकृष्ण ढकालज्यूसम्म पुगाइदिनु प्लिज साथीहरू है। यो के काज अनलाइन भन्ने चाहिँ छोड्न हुन्न है, तपाईँले कम्प्लेन वापस नलिनु होला। मैले कम्प्लेन नगरेर चाहिँ मैले रिग्रेट भइरहेको छ कि मलाई अहिले कम्प्लेन नगरेर चाहिँ मैले गल्ती गरेछु भनेर मलाई रिग्रेट भइरहेको छ है। तपाईँले पनि प्लिज यो कम्प्लेन चाहिँ वापस नलिनु। यसले जति गिडगिडाओस्, जति रोस्, जति जेसुकै गरोस्, यसले जानी जानी गरेको गल्ती हो है। रामकृष्ण ढकालज्यू प्लिज, यसले जानी जानी गरेको गल्ती हो। मैले एकचोटि यसलाई वार्निङ पनि गरिसकेको हो, तँलाई पुलिस केस गरिदिन्छु भनेपछि मेरो भिडियो डिलिट गरेको हो र मैले त्यही भएर छोडिदिएको, तर यसलाई मैले छोड्न हुने रहन्छ भनेर चाहिँ मैले अहिले बुझेको छु होइन। यसले गाली गर्न छोडेको छैन, यस चाहिँ अरू छोरी मान्छेहरूलाई पनि यसले गाली गलोचै गर्दो रहेछ मभन्दा अगाडि, र मैले त्यति भनिसकेपछि यसले चाहिँ म के अरे के छोरी मान्छेलाई चाहिँ गाली गर्न छोडेको हो। र अहिले छोरा मान्छेलाई चाहिँ गाली गर्न पाइन्छ भनेर उसले मजाले छोरा मान्छेहरूलाई चाहिँ गाली गरेको बिचमा चाहिँ तपाईँ पर्नुभएको हो होइन। अनि बालेन शाह के अरे रवि लामिछानेलाई पनि गाली गरेको छ यसले। त्यही भएर तपाईँ पछाडि नहट्नु होला प्लिज। सबुत पुग्दैन, यसलाई जेल कोच्नलाई सबुत पुग्दैन भने म पनि रेडी छु, म पनि कम्प्लेन गर्न रेडी छु, तर तपाईँ पछि नहट्नु होला। यसले जति माफ मागोस्, जति गिडगिडाओस्, यो कुनै डिप्रेसनमा पनि छैन, यो कुनै के अरे नजानेर गरेको गल्ती पनि होइन, यसले जानी जानी साँडे गोरु जस्तो भएर गरेको गल्ती हो। तपाईँ ब्याक नहुनु होला प्लिज। रामकृष्ण ढकालज्यूसँग योसम्म यो भिडियो पुऱ्याइदिनु होला है, सबैजनाले सेयर गरिदिनु होला।
रामकृष्ण ढकालजीको आइडी कुन हो मलाई एक्ज्याक्टली थाहा छैन है, होइन। अब पनि कम्प्लेन गर्न के अरे मिल्छ होला सायद होइन। कम्प्लेन गर्न पुलिसको त्यो कुन वेबसाइटबाट पठाउन मिल्छ त्यो भनिदिनु होला मलाई प्लिज साथीहरू। तपाईँहरूले पनि मलाई सहयोग गर्नु होला, कुन वेबसाइटमा हो पुलिसलाई एक्ज्याक्टली पठाउनु पर्ने भनेर होइन। कम्प्लेन गर्ने यहीँबाट बसेर कम्प्लेन गर्नलाई त्यो पुलिसको वेबसाइटमा सबुत पठाउनको लागि कुनबाट कहाँबाट सबुत पठाउने हो मलाई भन्नु होला। मैले कम्प्लेन गर्न तयार छु। अब रामकृष्ण ढकाल पछाडि हटे पनि म कम्प्लेन गर्छु यो मान्छेलाई। यो मान्छे सुध्रिँदैन के। यो ओसाकामा छ, के अरे म पनि ओसाकामा छु, यो पनि ओसाकामा छ। यो नाम्बा एरिया, सायद नाम्बा एरिया तेन्नोजी एरियातिर हुनपर्छ है। म के अरे एक्ज्याक्ट लोकेसन त थाहा छैन, त्यो इन्फर्मेसन चाहिन्छ। यसलाई नेपाल झिकाउनु पर्छ भने म खोज्न तयार छु। यसलाई खोजेर निकाल्नलाई चाहिँ म सहयोग गर्न तयार छु है।
रामकृष्ण ढकाल दाईसँग चाहिँ मैले कुरा गरिसकेँ होइन। यो जुन जापानमा बसेको भयो सबै कुरा गर्नु एकदम सही छ र यसको ठेगाना पनि मलाई उताबाट पत्ता लाग्दैछ मैले होइन। यो जापानमा हुने यसको गाक्कोमा चाहिँ कसरी चाहिँ जापानिजमा ट्रान्सलेट गरेर चाहिँ यसलाई त्यो गर्ने भन्ने कुरा म तपाईँलाई दिन्छु सिधै।
फिटमिन दाई, तपाईँलाई कसैले के अरे ठेगाना पठाउँछ भने जापानको लोकेसन तँ कहाँ बसेको छ लोकेसन मलाई त्यति मात्रै भए, लोकेसन पनि चाहिँदैन, गाक्कोको नाम मात्रै भए पनि हुन्छ मलाई होइन। गाक्कोको नाम मात्रै पत्ता लगाउनु होइन। मैले पनि यहाँ खोजिरहेको छु होइन, बुझ्न कोसिस गरिरहेको छु। तपाईँलाई कसैले गाक्कोको नाम भन्छ भने मलाई सेयर गरिहाल्नु होला होइन फिटमिन दाई। र गाक्कोमा कसरी कुरा गर्नुपर्छ, सेन्सेसँग के के भन्नुपर्छ, त्यहाँका टिचरहरूसँग के सेन्सेहरूसँग के के कुरा गर्नुपर्छ, कसरी कुरा गरेर यसलाई नेपाल लखट्नुपर्छ, कसरी भिजा यसको रेस्ट्रिकेट गराउनुपर्छ, त्यो जिम्मा मलाई छोडिदिनु, मलाई छोडिदिनु, म रेडी छु है। यसलाई छोड्न हुँदैन के, यसलाई छोड्न हुँदैन, किनकि यसले पनि मेरो चरित्र हत्या गरेको छ। र सेन्सेसँग गाक्कोसँग कुरा गर्ने काम चाहिँ मलाई छोडिदिनु होला। रामकृष्ण ढकालज्यूलाई पनि मलाई एकचोटि कन्ट्याक्ट गर्न, यदि उहाँ गाक्कोसँग के अरे कुरा गर्नको लागि केही समस्या पर्छ, भाषाको समस्या पर्छ भने मलाई कन्ट्याक्ट गर्न भन्नु होइन। मैले गाक्कोमा कुरा गरेर त्यसको भिजा रिजेक्ट गराएर त्यसलाई गाक्कोबाट निकालेर त्यसलाई देश के अरे नेपाल कसरी लैजाने भनेर चाहिँ म सहयोग गर्न तयार छु। तपाईँलाई त्यो गाक्कोको नाम मात्रै थाहा भए नि हुन्छ कि, मैले नि यहाँबाट खोज्दैछु, पत्ता लगाउन कोसिस गर्दैछु। तपाईँले नि त्यहाँ कसैले तपाईँको साथी त कसैको चिनजानबाट तपाईँले गाक्कोको नाम मात्रै पत्ता लगाउनु भयो भने नि थाहा हुन्छ। गाक्कोको नाम थाहा हुने बित्तिकै मलाई सेयर गर्नु होला फिटमिन दाई। यसमा चाहिँ म पनि त्यो रामकृष्ण ढकालज्यूलाई चाहिँ सहयोग गर्न तयार छु। गाक्कोमा कसरी कुरा गर्नुपर्छ, के गर्नुपर्छ म गर्न तयार छु। तपाईँ पिर नगर्नु होला, मलाई बस त्यो गाक्कोको नम्बर थाहा हुने मान्छेले चाहिँ मलाई सेयर गर्नु होला र तपाईँलाई थाहा भयो भने नि मलाई सेयर गर्नु होला है त।
नमस्ते रामकृष्ण सर, रियली सरी भन्न चाहन्छु, क्षमा चाहन्छु। यो विषयलाई चाहिँ धेरै लामो धेरै ठुलो इस्यु नबनाऊ। अहिले ठुला ठुला न्युजहरूले पनि हाल्न लाग्नु भएको रहेछ। सकेसम्म तपाईँले पनि प्लिज त्यो पोस्टहरू डिलिट गरिदिनु होला। मैले मेरोमा पनि भएको मैले डिलिट गरिदिएको छु। त्यो चिजहरूलाई चाहिँ तपाईँले चाहिँ हाल्नुभएको चिजहरूले गर्दाखेरि पनि ठुला ठुला न्युजहरूले पनि हालिदिनुहुन्छ होइन। त्यो चिजलाई चाहिँ फालिदिनु होला, त्यही भन्न चाहन्छु। बिन्ती छ, दस औँला जोडी म चाहिँ यही बिन्ती गर्न चाहन्छु। आइन्दा मैले कुनै पनि व्यक्तिको नाम जोडेर होइन, कुनै पनि व्यक्तिलाई गाली गलौज गरेर मैले भिडियो बनाउने छैन। के कसो अनलाइनले चाहिँ यो अहिले आजदेखि चाहिँ पर्मिसन नै गर्यो होइन, तपाईँहरूसँग बनाउने छैन। कुनै पनि व्यक्तिलाई जोडेर कुनै पनि व्यक्तिको नाम लिएर सामी सञ्जाललाई म बनाउँदिनँ पनि नाम तोकेर चाहिँ भिडियोहरू चाहिँ होइन। अब गल्ती हुन्छ नि होइन, एउटा मानवताको नाताले मानव
मान्छेबाट एकचोटि गल्ती हुन्छ के, हजारचोटि गल्ती हुँदैन मान्छेबाट। तैँले भन्दैमा हुन्छ अब? हिजो मैले हिजो के भनेर तँलाई वार्निङ गरेको थिएँ? आइन्दादेखि कसैको चरित्र हत्या नगर भनेर वार्निङ गरेको हो कि होइन? अनि फेरि किन गरिस्? तँलाई थाहा नभएर गरेको होस्, तँलाई थाहा नभएर गरेको होस्, तँलाई खाते, तँलाई थाहा नभएर गरेको होस् जस्तो लाग्छ? मैले जसरी नै तँलाई छोडिदिन्छु जस्तो लाग्छ? तँलाई त मैले चिनेको पनि थिइनँ, देखेको पनि थिइनँ, त्यो मैले हेरेको पनि थिइनँ, तेरो ब्याकग्राउन्डको बारेमा मलाई थाहै थिएन। त्यही भएर तैँले एकचोटि मात्रै गल्ती गरेको होस् कि त्यो हर्केको हरिलठक भएर तैँले के अरे हर्केका हलिलठकहरूले मलाई धम्की दिने, नराम्रो म्यासेज गर्ने, नराम्रो कमेन्ट गर्ने बिचमा परेको थिइस् त। त्यही भएर मैले तँलाई माफ गरिदिएको थिएँ, छोडिदिएको थिएँ कि त्यति बेला। बुझ्यो नि, सबै म जस्ता हुँदैनन् के। तँलाई मैले वार्निङ गरेको थिएँ कि थिएन?
आइन्दादेखि कसैलाई पनि गाली गलोच नगर भनेर तँलाई वार्निङ गरेको थियो कि थिएन? जसरी मैले मेरो भिडियो डिलिट गरिस्, मैले पनि तँलाई रफा दफा गरिदिएँ, तेरो भिडियोहरू हटाइदिएँ, त्यस्तै सोचे होलास् होइन तैँले? त्यस्तै सोचे होलास् हँ? तँलाई खाते त्यसरी नै छोडिदिन्छ भन्ने सोचेछस् अझै पनि? मान्छेसँग एकचोटि हुन्छ कि गल्ती, बार बार गल्ती हुँदैन। त्यो बार बार गल्ती भनेको त जानेर गरेको गल्ती। लाज नभएको त कहाँ छस् भन त, तेरो गएको नाम भन त, तँलाई त्यहीँ आउँछु म घोक्रै ठ्याक लाउनलाई पुलिस लिएर। कहाँ छस् भन पहिला। तेरो खोजी हुँदैछ, तेरो गएको पनि पत्ता लाउँदैछु मैले होइन। त अब जति गिडगिडा, जति खुट्टामा ढोक, जति रो, जति करा, तेरो अब के खैरियत छैन। त गइस, सिधै गइस अब।